हेलो एन्ड नमस्ते, शुभ बिहानी यहाँ सम्पूर्ण आदरणीय जनताहरू, श्रोताहरू सबैलाई नमस्ते। फ्याफुल्ला, तसिदले, जजलोप्पा, सेवारो, लासो, प्रणाम र अस्सलाम वालेकुम रहमतुल्लाहि बरकातहू। आज शुक्रबारको दिन यहाँहरूको खासै उपस्थिति चाहिँ देखिँदैन, त्यही पनि हाम्रो कार्यक्रम चाहिँ डाइरेक्ट अगाडि बढ्छ। तल बसेर चाहिँ हाम्रो चाहिँ नियमित कार्यक्रमहरू सुनिदिने श्रोतावृन्दहरूलाई फेरि पनि सलाम वालेकुम रहमतुल्लाहि बरकातहू भन्न चाहेँ। आज असारको 7 गते 2081 शुक्रबारको दिन जुन 21 2024 सूर्योदय बिहान 5:08:49 भएको थियो भने सूर्यास्त साँझ 7:02:34 हुनेछ भन्दै आज जेठ शुक्लको चतुर्दशी तिथि, नेपाल सम्बत 1144, नक्षत्र परेको छ ज्येष्ठा नक्षत्र, करण परेको छ वाणिज्य करण, योग परेको छ शुभ योग। र आजको दिन भनेको 13 घन्टा 53 मिनट र 45 सेकेन्डको रहनेछ। त्यस्तै गरेर चन्द्र राशि भनेको चाहिँ वृश्चिक राशिमा विराजमान भएको अवस्था छ। आजको अमृत बार बेला रहेको थियो बिहान 5:08:49 भने 6:53:2 चाहिँ सकिएको अवस्था छ। यो बेलामा चाहिँ तपाईँहरूले कुनै पनि बिहानै उठ्ने, स्नान गर्नेदेखि लिएर यावत कुराहरू चाहिँ गर्नुभएको भएदेखि पूजापाठ त्यो तपाईँको चाहिँ नि घर परिवारमा चाहिँ नि अमृतको वर्षा हुन्थ्यो भन्ने खालको कुराहरू भन्दै आजको दिन विशेष कार्यक्रम के छ त भन्दाखेरि आजको दिन विशेष कार्यक्रम भनेको पूर्णिमा व्रत, विश्व योग दिवस र सङ्गीत दिवस परेको रहेछ। यो विषयमा हल्का चर्चा परिचर्चा र बहस अनि खबर भित्रको खबर लिएर चाहिँ म उपस्थित भइसकेको छु र हाम्रो आदरणीय सुरिला स्वरका धनी राजु प्रसाद पौडेलजी पनि बिस्तारै बिस्तारै आउँदै गर्नुहुनेछ भन्ने पूर्ण आशाको साथ कार्यक्रम अगाडि बढाउन चाहन्छु। पोलीजी, ओके, कार्यक्रम अगाडि बढाउन चाहन्छु आजको विशेष दिनको विशेष प्रसङ्गबाट। अघि मैले भनिहालेँ, आज पूर्णिमा व्रत रहेको छ। शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो र यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने विश्वास रहेको छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायणको पूजाको स्वरूप गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने पूजा, त्यसको पूजाको फल निकै धेरै पाइन्छ भन्ने खालको कुरा आयो। पूर्णिमा व्रतको महत्त्व चाहिँ कस्तो छ भन्दाखेरि वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्वाकर्षणको प्रभाव धेरै रहने र यस्तो दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मा शुद्धि हुने बताइन्छ। यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ रहने, ग्यास्ट्रिकका समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने हुन्छ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझको चन्द्रोदयको समयसम्म गरिन्छ। कसै कसैले त निराहार र निर्जल बसेर यस व्रत लिन्छन् भने कसै कसैले एक छाक मात्र खाएर अलिनो आहार ग्रहण गरेर व्रत बस्दछन्। साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शनसँगै व्रत समाप्त हुन्छ भन्ने छ।
त्यस्तै गरेर आज विश्व योग दिवस पनि परेको छ। चित्त र वृत्तिको निरोग नै योग हो। योगको अर्थ जोड्नु हो। यो एक विशेष क्रिया हो। योग क्रियाले मानिसको चेतना र शरीर बीचमा सम्बन्धलाई जोड्ने काम गर्दछ र मन र मस्तिष्क सम्बन्धलाई नै योग भनिन्छ। योगबाट मानसिक शान्ति साथै रोग प्रतिरोधात्मक क्षमता समेत वृद्धि हुने विश्वास गरिएको छ। योगलाई ध्यानको आधार मानिन्छ। शरीर, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, ज्ञान, त्याग, वैराग्यता जस्ता योगको अनेकौं आयामहरू छन्। यहाँहरू सबैलाई चाहिँ योग दिवसको पनि शुभकामना छ। त्यस्तै गरेर यसको पृष्ठभूमि हल्का हेरौँ, अलिकति लामो छ तर पनि हल्का चाहिँ हेरौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले संयुक्त राष्ट्र सङ्घको 69औं महासभामा योग सबैको लागि सधैँका लागि आवश्यक भएको अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न पहिलो पटक प्रस्ताव गरेका थिए। सो प्रस्तावमा नेपालका तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले पहिलो समर्थन गरेपछि युरोपियन युनियन लगायत संयुक्त राष्ट्र सङ्घका स्थायी सदस्य राष्ट्र समर्थन गरेका थिए भन्ने कुरा आएको रहेछ। सन् 2024 को विश्व योग दिवसको नारा भनेको योगा फर वुमेन इम्पावरमेन्ट अर्थात् महिला सशक्तिकरणका लागि योगा भन्ने अर्थ लाग्दछ। त्यस्तै गरेर आजको विशेष कार्यक्रम रहेको छ विश्व सङ्गीत दिवस रहेको छ। एक अमेरिकी सङ्गीतकार जोल कोहेनले सन् 1973मा सङ्गीत दिवस अवधारणा ल्याएको भए पनि यसको औपचारिक सुरुवात फ्रान्सबाट सन् 1982मा भएको थियो। पहिलोपटक सन् 1981 जुन 21मा फ्रेन्च कलाकार म्योराइस फ्लुरेटको सोच अनुसार फ्रान्समा यो दिवस मनाइएको थियो। त्यस यता हरेक वर्ष जुन महिनाको 21 तारिकका दिन विश्व सङ्गीत दिवस अर्थात् वर्ल्ड म्युजिक डे मनाइँदै आएको छ भनेर चाहिँ यो दरबारका रेगुलर लिसनरहरूलाई चाहिँ आजको पूर्णिमा व्रत, विश्व योग दिवस र सङ्गीत दिवसको चाहिँ मुरी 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 शुभकामना दिन चाहन्छु र अगाडि बढ्छु अब आजको राशिफलतर्फ। राशिफलको लागि चाहिँ अब हामी यहाँ चाहिँ नि पेज खोल्दैछौँ, अलिकति ढिलो ढिलो गरेर चाहिँ पेज खोल्ने गर्दछ। त्यसले गर्दाखेरि आज चाहिँ नि गृहमन्त्री लामिछाने विरुद्ध सहकारी ठगी आरोपमा टेकु प्रहरीमा जाहेरी भनेर चाहिँ हाम्रो त्यो अस्ति नैको भैँसी पालक संसारको सबैभन्दा नराम्रो मान्छेले चाहिँ फेरि पनि मुद्दा कि के हालिए गृहमन्त्री विरुद्ध भन्ने एउटा समाचार चाहिँ छ। भैँसीको जस्तो अनुहार भएको मान्छे सफल के जति युवराज सफल हो कि के हो भने बिस्तारै तपाईँले सुन्दै जानुहुनेछ भन्दै अगाडि बढ्छु आजको राशिफलतर्फ। राशिफल यस प्रकार रहेको रसिक स्वभाव हुँदा पुग्दै पनि ठाउँमा राम्रो सक्ने व्यक्तित्व हुनेछ, रम्न सक्ने व्यक्तित्व हुनेछन्। समय अनुकूल रहेको छ, भाग्यको बलियो साथ रहेकोले आँटेका कामहरू पुरा हुनेछन्। यात्रामा सफलता प्राप्त हुनेछन्। पेसाको जीवनमा पनि सफलता प्राप्त हुनेछन्। भोलिको प्रभाव बढ्ने हुँदा अरूले विश्वास गर्ने छैनन् भन्ने खालको कुरा आयो। अगाडि वर्ष वृष राशितर्फ दाम्पत्य जीवनमा मधुरता छाउनेछ, तर पेसाको जीवनमा भने सहकर्मीबाट धोका हुने चुनौतीबाट भने सतर्क रहनुहोला। प्रेममा सफलता मिल्नेछ। आर्थिक जीवनमा यसको नतिजा सन्तोषजनक गरी मूल्याङ्कन हुने छैन। परिवारमा तनाव देखिनेछ भने शेयर बजारबाट छैन। ज्योतिषलाई के भन्ने हो। मिथुन राशि जङ्गली जीवन जन्तुहरूबाट जोगिनुहोला। मन भइरहन्छ, जसले गर्दाखेरि वर्तमानमा मन नरहने अवस्था देखिएको छ। आर्थिक पक्ष औसत रहने तथा पेसा हुन सक्ने आउनेछ भनियो।
वर्ष कर्कट राशितर्फ कामप्रति समर्पित हुने ऊर्जा बढ्नेछ। घमण्डी स्वभाव पनि बढ्ने भएकाले सतर्क रहनुहोला। काम गरे अनुसारको आम्दानी भने औसत खालको नै हुनेछ। व्यापार बिजनेसमा नयाँ उत्साह आउनेछ। जीवनसाथीको साथले आँट र भरोसा प्राप्त हुनेछन्। आफूले राम्रो सल्लाह दिँदा पनि अरूले अन्यथा मान्ने भएकाले ध्यान दिनुहोला। निन्द्रामा समस्या देखिनेछ। यो अगाडि बढ्छ सिंह राशितर्फ पारिवारिक सम्बन्धहरू सुमधुर बन्दै जानेछन्। आम्दानीमा केही वृद्धि हुने देखिन्छ। मनोबल वृद्धि हुने पुग्नेछ। पेसागत जीवनमा पनि केही राम्रो सङ्केतहरू देखा पर्नेछन्। यात्रामा कठिनाइको सामना गर्नुपर्नेछ भने आर्थिक जीवनमा पनि केही राहत मिल्नेछ। भने अगाडि बढ्छ कन्या राशितर्फ तडक भडक प्राणी गतिविधिले आकर्षित गर्नेछ। तमासी भोजनप्रति अत्याधिक मोह बढ्नेछ। झैझगडा र मनमुटाव बढ्नेछ। घर परिवारमा पनि अशान्ति र कलहको वातावरण हुनेछ। पेसा तथा व्यापारप्रति भने लगाव रहने बानी कायम नै रहनेछ। जोखिमले भरिएको क्षेत्रमा कार्यरतहरूले गुमाउनेछन्। यो कुरा आयो। तुला राशि प्राकृतिक प्रकोपको कुराहरूमा संयमता अपनाउनुहोला। पेसागत जीवनमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। प्राप्त मन मर्यादा एवं प्रतिष्ठामा गिरावट आउनेछन्। आर्थिक क्षेत्र दबाव महसुस हुनेछ। पारिवारिक सदस्यहरूबीच तनावले आफ्नैलाई पनि तनाव थप्नेछ। सामाजिक जीवन पनि क्षति हुनेछ। भन्यो वृश्चिक राशि प्राकृतिक प्रकोपको चुनौती रहेकाले सतर्क रहनुहोला। पेसागत जीवनमा तनाव झेल्नुपर्नेछ। आर्थिक रूपमा दबावको सिर्जना हुनेछन्। मनमा भविष्यप्रतिको चिन्ता असाध्यै धेरै आउनेछ। सपना नराम्रो देखिनेछ। परिवारमा द्वन्द्व आउने तथा त्यसको परिवारको आक्रोशको अवस्था ल्याउनेछ भने अगाडि बढ्छ धनु राशितर्फ प्रेममा धोका हुनेछ। सात्विकतामा कमी आउने र तामसी भोजनमा मन जानेछ। साथीभाइहरूसँग बिछोड हुनेछ। प्राकृतिक प्रकोपको सामना गर्नुपर्नेछ। व्यापार बिजनेसमा नोक्सानी बेहोर्नुपर्नेछ। द्वन्द्वको सामना गर्नुपर्ने भएकाले संयमित रहनुहोला। भने अगाडि बढ्छ मकर राशितर्फ आत्मीय मित्रहरूसँग मिलन हुनेछ। यात्रामा कठिनाइका कारण तनाव झेल्नुपर्नेछन्। परिवारको सदस्यहरू बीच मधुरता उत्पन्न हुनेछन्। आर्थिक पक्ष सबल बन्नेछ। पेसागत जीवनमा कदर र थप जिम्मेवारी प्राप्त हुनेछ। अगाडि बढ्छ कुम्भ राशि। छोराछोरीको गतिविधिबाट मनमा सन्तोष थपिनेछ। पेसागत जीवनमा पनि केही सन्तोष प्राप्त हुनेछ, तर विवादमा फसिने भएकाले संयमित रहनु नै उपयुक्त हुनेछन्। मनोबलको वृद्धि हुने भए तापनि आक्रामकतामा पनि बढोत्तरी हुने भएकाले विचार गर्नुहोला। भने अगाडि बढ्छ अन्तिम राशि मीन राशि। मीन राशि हुनेहरूको लागि आकस्मिक लाभ हुनेछन्। पेसागत जीवनमा लय उत्पन्न हुनेछ। जीवन साथीको साथले उत्साह र उमङ्ग प्राप्त हुनेछ। सामाजिक जीवनबाट मन मर्यादा प्राप्त हुनेछ भने मुद्दा मामिला तथा प्रशासनिक भनेर लेखेको छ, त्यहाँदेखिको सेन्टेन्स चाहिँ पुरा भएको छैन। हेर्नुहोस्, मुद्दा मामिला तथा प्रशासनिक लेखेर चाहिँ फिनिस गरिएको छ भन्दै आजको यो चाहिँ नि राशिफल पनि समाप्त भयो। अब सुन्नुहोस् मुख्य मुख्य समाचारसहित देशका घटना खबरभित्रको खबर सुनाउनको लागि राजु सर उपस्थित भइसक्नु भएको छ। म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार। अरुणजी म्युट गर्ने हो कि? गुड मर्निङ, नमस्कार, सुप्रभात सबैजनालाई। ललितपुर अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा अरुणजीको ब्याकग्राउन्डमा म्युजिक बजेकै छ। म्युट गर्यो फेरि अनम्युट हुन्छ। यो टेक्निकल डिफल्ट हो कि के हो? श्रृङ्खलाका साथ उपस्थित भइसक्यौँ। आइतबारदेखि शुक्रबारसम्म प्रस्तुत हुने यो कार्यक्रम बिहान 7 देखि 8 बजीसम्म आउँछ। प्रत्यक्ष रूपमा भने यहाँहरूले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। हामी तिनलाई कार्यक्रमको अन्तिमतिर समेट्ने कोसिस गर्नेछौँ भने पढिएका समाचारहरूमा यहाँहरूको कुनै टिका टिप्पणी छन् भने त्यो पनि लेख्न सक्नुहुन्छ, त्यसलाई पनि हामी कार्यक्रमको अन्तिमतिर समेट्ने कोसिस गर्नेछौँ। आज देश विदेशमा भएका सम्पूर्ण शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित भइसक्यौँ। लागौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचारतर्फ।
गीत खोज्नु। सुरुमा खबर सुरु गर्छु गण्डकी प्रदेशको खबर। डाक्टर अर्थमन्त्रीको बजेटमा हिसाब बिग्रियो भन्ने शीर्षकको। केन्द्रमा भएको एमाले माओवादी सहितको सरकारलाई ढलाउँदै गण्डकी प्रदेशमा बनेको काङ्ग्रेस नेतृत्वको सरकारले हतार हतारमा ल्याएको बजेटमा हिसाब नमिल्दा प्रतिपक्षले प्रदेश सभा बैठक नै अवरुद्ध गरेको छ। काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे सरकारका अर्थमन्त्री डाक्टर टकराज गुरुङले असार 1 गते 32 अर्ब 97 करोड 85 लाख 75 हजार रुपियाँको बजेट ल्याएका थिए। अल्पमतमा रहेका मुख्यमन्त्री पाण्डेले 28 गते विश्वासको मत लिएपछि मात्रै नीति तथा कार्यक्रम र बजेट ल्याउने योजनासहित अङ्कगणित आफ्नो पक्षमा पारे पनि हतारमा आएको बजेटको अङ्क पाएको हो। बिहिबारदेखि बजेटमाथि छलफल गर्ने भनिए पनि सरकारले वार्षिक कार्यक्रम पुस्तिका छापिसकेको थिएन। वार्षिक कार्यक्रम रातो किताब हेरेर छलफलमा भाग लिने योजना बनाएका प्रतिपक्षी दलहरूसँग पनि त्यति धेरै एजेन्डाहरू थिएनन्। बिहिबार शून्य समयमा सांसदहरूले आफ्ना कुरा राखेर बजेटमा को राजस्व र व्ययको वार्षिक अनुमानमा सामान्य छलफल गर्ने कार्यसूची थियो। सांसदहरूले शून्य समयमा आफ्नो भनाइ राखिसकेपछि काङ्ग्रेस सांसद अशोक श्रेष्ठले बजेटले जनताको भावना र आवश्यकता अनुसार आएको भन्दै सरकारको बचाउ गरेका थिए। तर त्यसपछि छलफल गर्न रोस्टरमा उभिएका एमालेका संसदीय दलका उपनेता लीलबहादुर थापाले बोल्न थालेपछि सिंगो सभा नै ध्यानाकर्षण भयो। त्यसै पनि थापा संसदमा चर्को र फरक शैलीमा बोल्ने भएका कारण धेरैको ध्यान तान्छन्। तर बिहिबार उनले बजेटमा हिसाब बिग्रिएको भन्दै सरकार र अर्थमन्त्रीमाथि नैतिक सङ्कट परेको बताएका छन्। अघिल्लो साल पनि सरकारको हिसाब बिग्रिएको देखाएका थापाले यसपटक पनि त्यही तयारी गरेका थिए। बजेट वक्तव्यमा समावेश गरिएको कुल रकम र त्यसको स्रोत हिसाब नमिलेको देखाउँदा गत साल झैँ यो पटक पनि काङ्ग्रेसका मुख्यमन्त्री, मन्त्री र सांसदहरू मुखामुख गर्दै थिए भनेर डाक्टर अर्थमन्त्रीको बजेटमा हिसाब बिग्रियो भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर। Gorkha saving and credit cooperative समस्याग्रस्त घोषणा गरिएको रहेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले ललितपुरको गोर्खा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभलाई समस्याग्रस्त घोषणा गरेको छ। सहकारी विभागको सिफारिसमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको मन्त्रीस्तरीय निर्णयले यस संस्थालाई समस्याग्रस्त घोषणा गरेको हो। मन्त्रालयले सहकारी ऐन दफा 104 अनुसार समस्याग्रस्त घोषणा गरी सम्पत्ति तथा दायित्व रापसापको लागि सोही ऐनको दफा 105 अनुसार गठन भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाएको छ। तत्कालीन गोर्खा डेभलपमेन्ट ब्याङ्क घोटालामा संलग्न डम्बर बहादुर बमजन तामाङ डिबी र उनका दाजु तेजबहादुर तामाङ सहित सञ्चालक र पूर्व सञ्चालकले आफन्त र व्यक्तिका नाममा लिएको ऋण वर्षौंदेखि भुक्तानी नगर्दा सहकारीमा समस्या देखिएको हो भनेर हिजोको गोर्खा फाइनान्स, अहिले भएको गोर्खा फाइनान्स पनि यतैबाट जन्मेको हो भन्ने मैले सुन्थेँ। अहिले गोर्खा सेभिङ हुँदा पनि चैट भएछ। यस्तो छ कुरो। राजदूतमा भागबण्डा एमालेलाई 8, रासोपालाई 2, माओवादीलाई 1 भन्ने कुरो सुनिन्थ्यो। यो खबर पनि अनलाइन खबरमै छ। सत्तारूढ प्रमुख 3 दलले राजदूतको भागबण्डा टुङ्गो लगाएका छन्। बिहिबार साँझ सिंहदरबारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी ओली र गृहमन्त्री रवि लामिछाने बीचको छलफलले हात खाली रहेको 11 देशको राजदूतमा भागबण्डा टुङ्गाएको हो। 24 जेठमा मन्त्री परिषद बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाएको थियो। बिहिबार साँझ 6 बजेदेखि 8 बजेसम्म तीन नेताको छलफलमा एमाले 8 देशको राजदूत पाउने समझदारी भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र माओवादी केन्द्रले 1 देशको राजदूत पाउने शीर्ष नेता निकट स्रोतले बताउँछ। राजदूत फिर्ता बोलाउँदा माओवादी केन्द्रको कोटामा राजदूत बनेकाहरू फिर्ता नबोलाइएका कारण अहिले 1 जना मात्र दिएको स्रोतको भनाइ छ। प्रधानमन्त्रीको सचिवालयले अनलाइन खबरलाई दिएको जानकारी अनुसार शुक्रबार मन्त्री परिषद बैठक अगावै केही राजदूत नियुक्त हुनेछन्। कुन देशमा को राजदूत बन्ने भन्ने नाम प्रवेश गरिएको छैन, तर संख्या आजबाट टुङ्गियो सचिवालयले बताउँछ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ शनिबार इरान जाँदैछन्। त्यसअघि राजदूतको नाम मोटामोटी सहमति निकाल्न खोजिएको स्रोतले बताउँछ। रासोपाले महत्त्वपूर्ण मानिएको देश भारत, अमेरिकाको राजदूत मध्ये एक आफूलाई दिन माग गरे पनि प्रचण्ड तयार छैनन्। बैठकमा सहमतिबाट बजेट पास गर्ने शीर्ष नेताबीच उत्पन्न भएका मनोमालिन्य छलफल गरेर टुङ्गाउने गठबन्धन अझै कसिलो बनाउने भन्ने बारे छलफल भएको बालुवाटार स्रोत बताउँछ भनेर कोही कसरी हुन्छ, आफ्नै कुर्सी बचाऊ, लोपालुपी खाऊ भनेर भनिएको रहेछ। संसदमा निरीह प्रधानमन्त्री भन्ने अर्को पनि खबर छ। जनप्रतिनिधिहरूको सर्वोच्च थलो हो संसद। सांसदहरू जनताको गुनासो र प्रश्न बोकेर संसद पुग्छन्। व्यवस्थापिकामा उठेका प्रश्नहरूको जवाफ दिँदै आशाको सञ्चार गर्ने भूमिकामा हुन्छन् कार्यपालिकाका प्रमुख अर्थात् प्रधानमन्त्री।
तर बिहिबार संघीय संसदमा यस्तो दृश्य देख्न पाइएन। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चलिरहँदा संसदमा सांसद भन्दा धेरै रित्ता कुर्सीहरू थिए। अझ प्रमुख पार्टीका संसदीय दलका नेताहरू त कोही पनि थिएनन्। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा प्रश्नोत्तर चलिरहँदा संसदबाट निस्किए। सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बैठकमा उपस्थित नै भएनन्। अर्का सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादीका अध्यक्ष अशोक राई बैठकमा अनुपस्थित थिए। प्रधानमन्त्रीले आफ्नो सम्बोधनको क्रममा आफ्नै क्याबिनेटका प्रधानमन्त्री नारायणकाजी श्रेष्ठ र रघुवीर महासेठलाई पनि संसदमा देख्न पाएनन्। उसो त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, यिनका छोरा खन्ती कति नाम पढ्नु, जनमत पार्टीका अध्यक्ष सीके राउत, मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतका पनि बैठकमा अनुपस्थित नै थिए। जनप्रतिनिधि सभा मार्फत आम नागरिकलाई उत्साह र आशाको सञ्चार गर्नुपर्ने भूमिकामा रहेका प्रधानमन्त्री संसदमा निरीह जस्ता देखिए। उनले आफ्नै मन्त्रीहरूले नटेरेको गुनासो गरे। आफ्नो चित्त दुखाइ र असन्तुष्टि व्यक्तिगत जस्तो देखिए पनि यो सामान्य कुरा भने होइन। केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा तथा खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले खल्तीमा राजीनामा बोकेर हिँडेको र सरकारलाई दिएको समर्थनबारे जुनसुकै बेला पनि समीक्षा गर्न सकिने अभिव्यक्ति दिएका थिए। सरकारमा सहभागी दलबाटै बजेटको विरोध हुनु र नेपालको सन्दर्भमा त सामान्य हो। संसदीय लोकतन्त्रमा प्रधानमन्त्री पद शक्तिशाली मानिन्छ। राष्ट्रपति संवैधानिक मात्र रहेकोले नेपालमा प्रधानमन्त्री पद कार्यकारी हो। यस्तोमा खल्तीमा भन्दा सार्वभौम संसदमा गुनासो गर्ने प्रधानमन्त्री दुवैले कि व्यवस्थाको मर्म बुझेका प्रधानमन्त्री प्रचण्डले भने, हाम्रो सदनको एउटा परम्परा प्रचलन गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष अनि प्रतिपक्षका पनि सबै नेताहरू, माननीय सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेकका सबै माननीय ज्यूहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। उनले भन्छन्, तर अब क्रमशः त्यो पातलिन थालेको छ भनेर बडो मजाले गुनासो गरेछन् मनेले। के गर्नु त, वाक्क लाग्यो होला, सधैँ एउटै कुरो मने भनेर टाउको हल्लाएको कति सुन्नु। 12 वर्षपछिको प्रधान न्यायाधीश, 12 वर्षपछिको प्रधान न्यायाधीशमा मत नमिल्दा न्यायाधीश नियुक्ति अनिश्चित भनेर यो खबर पनि अनलाइन खबरमा छ। न्यायिक नेतृत्वमा कहिले को भनिएको छ। विष्णु प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना मल्ल प्रधान, कुमार रेग्मी, यहाँ हिसाब किताब गरिएको छ। हेर्नुहोस्, 2093 माघपछि को भनेर 2093 पछि को आउँछ भनेर पनि यस्तोसम्म पनि गरिएको छ। हेर्नुहोस्, 12.5 वर्षपछिको सम्भावित प्रधान न्यायाधीशहरूको नाममा मत नमिल्दा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति अनिश्चित बनेको छ। नियुक्तिमा हुने राजनीतिक खिचातानीका कारण 2 वर्षदेखि सर्वोच्च अदालतमा न्यायाधीश रिक्तताबाट चलिरहेको छ। न्यायाधीश मीरा खड्काले 2 जेठ 2079 अवकाश पाएपछि हालसम्म पनि सर्वोच्च अदालतमा पुरै 21 जना न्यायाधीश पदमा बहाल हुन सकेका छैनन्। अहिले 4 जना न्यायाधीश रिक्त भएका कारण दैनिक कम्तीमा पनि 2वटा इजलास काम कारबाही ठप्प भएको छ भनियो। अहिले 80 भदौ 5 देखि 81 असोज 19 सम्म विश्वम्भर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह हुन्छन्। त्यसपछि 81 असोज 20 देखि 82 चैत 17, त्यसपछि सपना मल्ल प्रधान हुन्छन् 82 चैत 18 देखि 85 कार्तिक 9 गतेसम्म। यसपछि हुनेछन् कुमार रेग्मी 85 कार्तिक 10 देखि 88 भदौ 21 सम्म। यसपछि आउनेछन् हरि फुयाल हुन्छन् 88 भदौ 22 देखि 92 असोज 19 सम्म। नकुल सुवेदी हुनेछन् 92 असोज 20 देखि 93 असार 7 गतेसम्म। टेक प्रसाद ढुङ्गाना हुनेछन् 93 असार 8 गतेदेखि 93 पुस 5 गतेसम्म। अनि 2093 को माघपछि को भनेर यस्तो किसिमले पुरै बागचाल गोटी चालेर बसिरहेका छन्। देशको सबैभन्दा ठुलो गरिमामय संस्था सर्वोच्च अदालतको कुरो। साङ्ला कसरी फैलिन्छ यो चाहिँ ठ्याक्कै आइपुग्यो अनलाइन खबरकै हेल्थ शीर्षकमा। के के रोग सार्न सक्छ भनिएको रहेछ। साङ्ला अब गर्मी महिनामा हरेक घर घर भान्सा भान्सामा भेटिने हो साङ्ला। गर्मी, खास गरी गर्मीयाममा साङ्लाले बढी दुःख दिन्छ। मौसमी तापक्रम बढेसँगै घर घरमा का भान्सामा साङ्ला सलबलाउन थाल्छ। यसले जथाभावी फोहोर बनाउने मात्र होइन, खानेकुरा र भाँडाकुँडामा बसेर रोग पनि फैलाउने गर्छ। साङ्ला बढ्न ढल बेसिन गार्डन हुँदै घरसम्म छिर्ने यस्ता साङ्लाले सिधै खानामा आक्रमण गरी खानामा रोगका कीटाणु सार्ने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। तर यस्ता खानेकुरा खाएमा मानिसलाई झाडा पखाला, हैजा, टाइफाइड, ज्वरो, भाइरल सङ्क्रमण जस्ता हुन सक्ने उनीहरू बताउँछन्। फुड पोइजन जब खानेकुरामा साङ्लाले जुठो लगाउँछ त्यसमा एक किसिमको ब्याक्टेरिया सार्छ। साङ्लामा सैल्मोनेला नामक भाइरस फैलाउने ब्याक्टेरिया हुन्छ। यसको सेवनले फुड पोइजन तथा टाइफाइड हुन्छ भनियो। एलर्जी हुँदो रहेछ ब्याक्टेरियाको कारण संक्रमण हो भनिएको छ। कसरी जोगिने भन्ने कुरा रहेछ। साङ्लाले सार्ने रोगबाट जोगिने सबैभन्दा राम्रो उपाय भनेको घरको सरसफाइ नै हो। घर जति सफा राख्न सकियो साङ्ला छिर्ने सम्भावना पनि त्यति नै कम हुन्छ। फोहोर राखेका भाँडा दैनिक सफा राख्ने र धुने क्रम, स्टोर रुमहरू, अन्डरग्राउन्ड पार्किङहरूलाई सुक्खा तथा सफा राख्ने, घरमा ग्रोसरी सामग्री, फोहोर लुगा, अन्डाको क्रेट लगायतका सामान ल्याउँदा एकपटक राम्रोसँग हेर्ने गरेमा घरमा साङ्ला आउनबाट रोकिन्छ। यसबाहेक ढल, फोहोर र पानीका मुहान बन्द गरेर पनि साङ्लाले सार्न सक्ने रोगबाट जोगिन्छ भनियो। विभिन्न कीटनाशक औषधिहरू पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू गरियो। Anti roach gel, red heat cockroach killer spray, Mortein 2 in 1 vegan spray रहेछ, लक्ष्मण रेखा रहेछ, कक्रोच किलिङ वेट रहेछ। साङ्लाको उत्पत्ति कसरी भयो भनियो, कसरी फैलियो भनेर यो साङ्लाको विषयमा यहीँ पिएचडी गर्नुभएको छ। यो गर्ने व्यक्तिको नाम चाहिँ के हो भन्दा रेणु वात्नावासु, रेणु वात्नावासुले लेख्नुभएको लेख हो यो अनलाइन खबरमा। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई धरोटीमा छाड्न आदेश दिएको रहेछ। यो पनि अनलाइन खबरमा खबर छ। शुक्रबारदेखि काठमाडौँमा आँप महोत्सव हुँदै रहेछ। प्रथम नेपाल आँप फेस्ट 2081 शुक्रबारदेखि काठमाडौँमा हुने भएको छ। किसान भेन्चर र काठमाडौँ अर्गानिक्सको संयुक्त आयोजनामा आँप फेस्ट आइतबारसम्म चल्नेछ। नेपाली आँपको प्रचलन बढाउनु, नेपाली किसानलाई प्रोत्साहित गर्नु र उपभोक्तालाई विषादी रहित स्वस्थ आँपको पहुँच पुर्याउनु फेस्टको उद्देश्य रहेको आयोजकले जनाएको छ। सर्लाही, सप्तरी र सिराहाका 50 जना किसानबाट आँप ल्याएर फेस्ट आयोजना गर्न लागि हो भनी यो हुँदो रहेछ कहाँ भन्दाखेरि ठाउँको नाम भनिएन, काठमाडौँ त भनियो, ठाउँको नाम चाहिँ राखिएको छैन। लु 25 देखि 30 हजार अवलोकनकर्ता भनिएको छ। ल अब यसमा गरिएन, यति नै भयो आजको लागि अनलाइन खबर।
Audio Jungle.
Server denied 20 साल आज चैट भएछ जस्तो छ। निर्जीवन बिमा व्यवसायमा मोटर बिमाको हिस्सा घट्दै हवाई र लघु बिमामा कम्पनीहरूको जोड भनेर यो निर्जीवन व्यवसायको कुरो आएको छ। धेरै लामो छ, मैले जानकारी मात्रै गराएँ, यो 20 सालको खबर हो। नेप्सेमा दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् ढुक्क भएर लगानी गर्ने अवस्था अझै बनिसकेको छैन भनिएछ। फेरि को भेटिएछन् यी बजारका जानकार। आजको बजारका जानकार बजारबारे बजारका जानकार सरोज भट्टराई भन्छन् बजारमा अल्पकालीन लगानीकर्ताले नाफा बुक गर्दा बजारमा बिक्री दबाब देखियो र नेप्से घट्यो। अहिले समग्रमा बजार नबढे तापनि सेक्टर रोटेसन गरेर लगानीकर्ताले लगानी गरिरहेका छन्। इन्डेक्स घटे तापनि ब्याङ्किङ समूहका बाहेक अन्य लगानीकर्ताले भने राम्रै आम्दानी गरिरहेका छन्। बजारमा यति बेला लगानीकर्ताहरू दीर्घकालीन भन्दा पनि अल्पकालीन लगानीमै रमाइरहेकोले कम्पनीहरूबाट धमाधम संस्थागत लगानीकर्ताहरू बाहिरिँदा बजारमा दिगो वृद्धि नदेखेको भट्टराई बताउँछन्। भट्टराईका अनुसार बजार अझै केही समय साइडवेजमा चल्ने देखिन्छ। बजारका अर्का जानकार निमानन्द कणेल भन्छन् करको विषयले लगानीकर्तामा त्रास छाउँदा र असार मसान्तको प्रभावले बजार सुस्तता छाएको छ। विविध कारणले गर्दा बजारमा ढुक्क भएर लगानी गर्ने वातावरण समेत नभएकोले लगानीकर्तामा पूर्ण आत्मविश्वास रहेको देखिँदैन भनिएको छ। यो कुरोलाई समरीमा मैले दुई चार लाइन मात्रै पढेँ। सहकारी सम्बन्धी उजुरी र गुनासो सङ्कलन गरी उच्चस्तरीय जाँचबुझ समिति गठन गरिनेछ भनेर प्रधानमन्त्री हिजो संसदमा भनेको कुरा सहकारीको विषयको कुरा विशालले पनि लेखेको छ। सालिगो सहित 5 बिमा कम्पनीको सेयर भाउ बढ्यो, शिखरका सेयरधनीले सर्वाधिक गुमाए भनेर अब कहाँ गएर गुवा गएर यो शिखरका सेयरधनी अब यस्तो ताल छ हेर्नुहोस्, किन बेचेर भागे हिजो भन्ने कुरासँगै आजको लागि 20 सालको खबर पनि सिद्धिए।
Audio Jungle.
फेरि पनि घट्यो शिखर इन्सुरेन्सको मूल्य भन्ने खबर सकिएपछि अब लागौँ नेपाली पैसाको खबरतर्फ। नेपाली पैसाको खबर चाहिँ सुरुवात हुन्छ। एक्सल डेभलपमेन्ट ब्याङ्कले असार 29 गते बोलायो एजिएम, के के छन् एजेन्डा भन्ने शीर्षकको। एक्सल डेभलपमेन्ट ब्याङ्क लिमिटेडले असार 29 गते साधारण सभा बोलाएको छ। सभा सिद्धार्थ होटल बिर्तामोड झापामा बिहान 11 बजे सुरु हुनेछ। सभा आर्थिक वर्ष 79-80 को वासलात नाफा नोक्सान र नगद प्रवाह सम्बन्धी विवरणमा छलफल हुनेछ भने आर्थिक वर्ष 80-81 को लागि लेखा परीक्षक नियुक्ति गरी पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा रहेको छ। यस्तै अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर तथा एक्विजिसन सम्बन्धी कार्य गर्न तथा प्रबन्धपत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पनि रहेको छ। यसले यस वर्ष लाभांश सम्बन्धी कुनै प्रस्ताव गरेको छैन। सभा प्रयोजनको लागि असार 17 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ असार 16 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिएर एक एक कप चिया र एउटा समोसा प्राप्त गर्न सक्नेछन्। ल एक्सल डेभलपमेन्ट ब्याङ्क यसैको बेला सेयर प्राइस बढा बढी गर्ने दिनु छैन केही।
गण्डकी प्रदेशका केही स्थानमा मुसलधारे वर्षाको चेतावनी आएको रहेछ। अब गण्डकी प्रदेशका जनताहरू ख्याल गर्नु पर्यो। जल तथा मौसम विज्ञान विभागले आज राति गण्डकी प्रदेशका केही स्थानमा मुसलधारे वर्षा हुन सक्ने जनाउँदै ती स्थानका सर्वसाधारणलाई सम्भावित बाढी पहिरोको जोखिमबाट बच्नका लागि सचेत रहन आग्रह गरेको छ। विभागका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका लुम्बिनी प्रदेशका पहाडी भागमा अधिकांश आंशिक सहित साधारणतया बदलिरहनेछ भने गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। लु ख्याल गर्नु पर्यो गण्डकी प्रदेशमा हुने साथीहरूले। लाभांश पारित गर्न नेपाल लाइफ इन्सुरेन्सको कहिले बस्दै साधारण सभा भनेर कति पढ्ने एउटा समाचार वाक्कै कम्तीमा 6 देखि 8 पटक पढ्नुपर्छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले असार 18 गते दुई आर्थिक वर्षको साधारण सभा बोलाएको छ। सभा विश्वा वीरगञ्ज पर्सामा बिहान 9 बजे सुरु हुनेछ। कम्पनीले सभा गत आर्थिक वर्षको नाफाबाट 21.05% नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। आर्थिक वर्ष 78-79 र 79-80 को नाफा नोक्सान सम्बन्धी हिसाबका बारेमा छलफल हुनेछ भने आर्थिक वर्ष 80-81 को लागि लेखापरीक्षकको नियुक्ति पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। यसैगरी सभाले संस्थापक समूहका शेयरधनीहरूबाट 3 जना, संस्थापक समूहका शेयरधनीबाट 3 जना र सर्वसाधारण समूहका शेयरधनीबाट 3 जना सञ्चालक तथा 1 जना स्वतन्त्र सञ्चालक हुने गरी समूहगत प्रतिनिधित्व सम्बन्धमा नियमावलीमा संशोधन हुनेछ। असार 4 गते बुक क्लोज गरिसकेको छ। असार 4 गते भन्दा अगाडि 3 गतेसम्म कायम शेयरधनीहरूले लाभांश प्राप्त गर्न सक्नेछन् भन्ने कुरा यो नेपाल लाइफ इन्सुरेन्सको कुरो हो। शेयर बजारमा एआई हिजो बाई सिग्नल देखाएको स्क्रिप्टमा आज सेल साइन, मार्केटमा एआई कतिको प्रभावकारी होला भनेर निराजन सापकोटाले एआई विषयमा लेख्नु भएको छ। यो नेपाली पैसामा हाल बजारमा एआईले सेयर खरिद बिक्री गर्न सुझाव दिने प्रविधिको विकास भएको छ। यो विभिन्न सेयर स्क्रिनिङ सफ्टवेयरले लगानीकर्ताहरूलाई उपलब्ध गराएका छन्, तर यसलाई कतिको विश्वास गर्ने भन्नेमा विवाद छ। हिजो बाई सिग्नल देखाएको स्क्रिप्टमा आज सेल सिग्नल देखाएपछि यसलाई कतिको विश्वास गर्ने भन्नेमा अन्यलता कायम छ। यद्यपि यो टुल प्रयोग गरी कारोबार गर्दा नाफा हुन्छ नै भन्ने ठोक्का गर्न भने मिल्दैन। सिस्टममा जसरी अल्गोरिदमबाट सेट गरिएको हुन्छ त्यसैलाई नै बाई वा सेल सिग्नल दिने हो। यसलाई सामान्य भाषामा बुझ्दा विभिन्न इन्डिकेटरहरूले बाई सिग्नल देखाएपछि एआईले पनि त्यसलाई बाई गर्न सुझाव दिन्छ। तर नेपाल जस्तो सानो बजार जहाँ लो क्याप स्टकहरूमा धेरै चलखेल हुने गर्छ, त्यहाँ एआईको अनुमान 100% हुन्छ भन्नेमा आशंका गर्ने ठाउँ प्रशस्तै छ। यहाँको बजारमा केही स्क्रिप्ट अन्तिम मिनटमा ह्वात्तै बढाउने, सर्किट लगाउने खेल भएको हुन्छ। जसरी भाउ बढ्दा एआईले पनि बाई सेटअप बनाउँछ, किनकि यसले अल्गोरिदम यसै गरी सेट गरिएको हुन्छ। यदि यो कम्पनीको सेयर भाउ 10% घट्यो भने एआईले पनि सेल सिग्नल देखाउँछ भनेर भनियो। यो एआई भन्दा बरु च्याट जिपिटीमा थपक्क चार्ट र फाइनेन्सियल रिपोर्ट अपलोड गरेर भन मैले कतिमा किन भनेर सोध्यो भने सर्लक्क त्यसले बरु न्युट्रल बताउँछ। यी सबै हातले गरेका एआई हुन् भन्ने हामीलाई लाग्छ। अब नेपाली पैसाको अर्को खबरतिर लागौँ। त्योभन्दा अगाडि एकचोटि म्युजिक बजाउनु पर्ने हो, पानी नपिकन घाँटी खसखस गरौँ। बिहान बिहान मुर्दाबाद जिन्दाबाद गर्न थाले साथीहरूले यार। अब आज घाँटी दुखेर सन्चो छैन, आज तै पनि पढिरहेको छु। अधिक तरलता व्यवस्थापन गर्न केन्द्रीय ब्याङ्कलाई यसकारण पर्दैछ हम्मे हम्मे 10 महिनामा 13 खर्ब 27 अर्ब बजारबाट तान्यो। हे कसरी सुन्दै हुनुहुन्छ भने सबै पैसा लगेर महाप्रसादको घरमा लगेर राख्दा बल्ल खुसी हुन्छन् भन्ने कुरो मैले हिजो पनि भनेको थिएँ, आज पनि यही भन्ने यो समाचारको कमेन्टमा। सुविसु केबल नेटको व्यापार 3 अर्ब 46 करोड एक वर्षमा 8% गिरावट भनेर सुविसुको पनि व्यापार घटेछ। यो कुरो पनि नेपाली पैसामै छ। आइतबार सम्म देशभर मनसुन फैलिन्छ भनेर पनि नेपाली पैसामा खबर छ। लु ख्याल गर्नु होला, यात्रा गर्दै हुनुहुन्छ भने, कतै हुनुहुन्छ भने, होइन। आत्मनिर्भर लघुवित्तको 10% बोनस सेयर सूचीकृत भएर छ। Listing of 10% bonus share of Atmanirbhar Laghubitta Vittiya Sanstha Limited ANLB 62,338 units bonus share of Atmanirbhar Laghubitta Vittiya Sanstha Limited ANLB has been listed in NEPSE भनेर यो पनि नेपाली पैसामा छ। भू राजनीतिक तनाव र सुस्त अर्थतन्त्रका कारण विश्वभर एफडिआई 2%ले घट्यो भनेर यो एफडिआईको कुरो आएर छ। प्रत्यक्ष वैदेशिक लगानी भनेको चाहिँ यो चाहिँ 2%ले गिरावट आएर विश्वभरि, यो पनि नेपाली पैसा लेख्यो। फाइनेन्स समूहमा चमक आउँदा समग्र नेप्से सूचक भने अझै किन सम्हालिएन भन्ने प्रश्न चिन्ह छ। अब भएका पैसो फाइनेन्समा गयो, अरू के अर्थे जम्मै बेचा बेचा भागाभाग गरे टेक्निकल हेरेर भन्ने गर्थे पल्ला भाइलाई। प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि भन्छन्, संसदमा प्रधानमन्त्रीले बोल्दा सकेसम्म सबै उपस्थित हुने परम्परा छ, ख्याल गर्नु होला है, म त एक्लै भएँ नि, यसरी कुर्सीलाई भनेर त भएन नि भनेर प्रधानमन्त्रीले भनेर हेर्नुहोस्, यस्तो छ। सत्ता पक्षकै सांसदले प्रधानमन्त्रीलाई बजेटको समर्थन गर्नुहुन्छ कि विरोध भनेपछि दाहालले के दिए जवाफ? होइन मने उहाँहरूले भन्नुभएको हो, सपोर्ट त गरिहाल्नुहुन्छ भने होला, अरू के भन्नु।
सन्धिखर्क तमघास 132 केबी प्रसारण लाइन र तमघास सब स्टेसन निर्माण सम्पन्न, विद्युत आपूर्ति भरपर्दो हुने। ल, एउटा राम्रो कुरो रहेछ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 6 फुदवाङदेखि गुल्मीको रेसुङ्गा नगरपालिका 7 उनायचौर तमघासम्मको 132 किलो भोल्टको डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। साथै सोही प्रसारण लाइन अन्तर्गत उनायचौरमा 132 केबी तमघास सब स्टेसन पनि निर्माण सम्पन्न भएको छ भनियो। ल, अब यतातिर आनन्द हुने हो जनतालाई, बत्ती जाने हाफ लाइन आउने कुरा नहुने भयो। हेर्नुहोस्, मलेसियामा जीवी राईको लोकेसन पत्ता लागिसक्यो भनेर भगवानले भन्नुभयो त ल हेर, यिनको पनि जागिर जाने भयो जस्तो छ यो कुरो पढ्दाखेरि। उपरान्त गृहमन्त्री रवि लामिछानेले मलेसियामा रहेका जीवी राईको लोकेसन पत्ता लागिसकेको दावी गरेका छन्। बिहिबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भन्छन्, जीवी राईको विषयमा मलेसियाका गृहमन्त्रीसँग लगातार छलफल भइरहेको छ। 3 दिन अघि पनि यस विषयमा छलफल भएको थियो। उनलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको छ। उनले त्यहाँको लिगल स्ट्याटसका कारण नेपाल ल्याउन कठिनाई भइरहेको भए पनि आफूहरू कोसिसमा रहेको बताए। ल ल, जीवी राई पत्ता लागिसक्यो भनेपछि भगवानको पद पनि जाने भयो, यिनले राजीनामा चाँडै दिँदैछन्। कुरो यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, ठ्याक्कै समाचारलाई हकानी होइन, भित्री कुरो के छ भने बुझ्नुपर्छ। ब्लु बुक कृत्य गर्ने गिरोह राजधानीमा सक्रिय भएको रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ बुझ्नु पर्यो, यो जसले बिल बुक अरूलाई नवीकरण गर्न दिन्छ त्यो चाहिँ ख्याल गर्नु होला भनेर भनिएका छन्। अभियुक्तहरूले सवारी धनी एभरेस्ट ब्याङ्क र ऋणी गजेन्द्र लोहनी विश्वकर्मा भएको बा 20 6 64 67 नम्बरको गाडीको सवारीदाता किताबमा कृत्य गरी उक्त गाडी खरिद बिक्री गरेको बताउँछन्। यही असार 3 गते बैतडीका 38 वर्षीय वीरेन्द्र सिंह साउदलाई चाबेलबाट 2 थान कृत्य सवारीदाता किताबसहित पक्राउ गरिएको थियो भनेर ब्लुबुक कृत्य गर्ने गिरोह राजधानीमा सक्रिय छ भन्ने कुरा हो। अब चाहिँ आफ्नो गाडीको कर आफै तिरौँ, अरूलाई ल र बिलबुक नदिउँ भन्ने कुरो आयो। यो सँगै नेपाली पैसालाई पनि आज बिट मारियो। सबै सामान नष्ट भएर निभ्यो डेल्टा कम्प्लेक्समा लागेको आगो भनेर यो बुटोलको खबर छ। हेर्नुहोस्, दुःखद खबर। बुटोलको मिलनचोकमा रहेको डेल्टा कम्प्लेक्समा आगो लागेको, आगो भवनका सबै सामान जलेर नष्ट भएपछि निभेको छ। बिहिबार साँझ 6:30 बजेबाट लागेको आगो शुक्रबार राति 2 बजेपछि नियन्त्रणमा आएको थियो। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार मोटर ग्यारेज, 2वटा पेट्रोल पम्प र बाक्लो बस्तीको बीचमा रहेको डेल्टा कम्प्लेक्सबाट अनियन्त्रित भएको आगो फैलिनबाट जोगिए पनि कम्प्लेक्स भने पूर्ण रूपमा ध्वस्त भएको छ। मेटल स्ट्रक्चरमा निर्माण गरिएको 4 तले भवनको चौथो तलामा रहेको डेल्टा एजुकेसन मार्टको पश्चिमतर्फबाट 6:30 बजेदेखि सुरु भएको आगलागी थियो। झन्डै 30,000 स्क्वायर फुटमा फैलिएको यो कम्प्लेक्समा स्टेसनरी, झन्डै 2 दर्जन बढी विद्यालयका तयारी पोसाक, काँचो र तयारी कपडा, खेलकुदका सामग्री सहित नेपाली लुगा घर, जुत्ता बजार र खाद्यान्न मार्ट सञ्चालनमा थिए। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डितका अनुसार कम्प्लेक्समा सञ्चालित सम्पूर्ण पसल र सामानहरू झन्डै 8 घण्टा लागेको आगोले चिरिप्प खरानी बनाएको छ। आग लागेपछि बुटोल उपमहानगरपालिका, तिलोत्तमा सैनामैना, सिद्धार्थनगर, लुम्बिनी सांस्कृतिक नगरपालिका, नवलपरासी बर्दाघाट र परासी कपिलवस्तुको वाणागङ्गा तथा नेपाल आयल निगम भलवारी र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत गरी 13वटा दमकलले आगो नियन्त्रणमा लिएका थिए। राम राम, 13वटा दमकल लाउँदा पनि त्यत्रो समय लागेछ, सबै खरानी भएपछि बल्ल आगो निभेछ। यस्तो दुःखद खबर हेर्नुहोस्, डेल्टा कम्प्लेक्सको कुरो गाह्रो छ जिन्दगीमा। फिल्डिङ र ब्याटिङमा कमजोरी भए आगामी दिनमा सुधार्छौँ भनेर रोहित पौडेलले भनेछन् भने गुलसन झालाई गाली नगर्नुहोस् भनेको कुरा पनि मैले हिजो सोसियल मिडियामा देख्दै थिएँ। अब कमजोरी भयो केटा हो, अलि जान्ने हुनु पर्यो भन्ने कुरो आयो। काङ्ग्रेस संसदीय दलको बैठक आज बस्दैछ भन्ने कुरा आएछ। के रहेछ एजेन्डा, 3 बजे बोलाइएको रहेछ। यो कुरो पनि हामीले पढ्यौँ। यो सेतो पार्टीमा थिए, अब रातो पार्टीको खबर हो यो। रवि लामिछाने जोडिएको सहकारी काण्डका कागजात सर्वोच्चमा पेश भए भन्ने कुरा छ। रवि लामिछाने मुछिएको सहकारी ठगी सम्बन्धमा नेपाल प्रहरीको जवाफ, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अध्ययन प्रतिवेदन र रूपन्देही जिल्ला अदालतमा पेश भएको अभियोग पत्र लगायतका कागजात सर्वोच्च अदालतमा पठाइएको छ। रवि मुछिएको सहकारी ठगी सम्बन्धमा कागजात पेश गर्न दिएको आदेश बमोजिम सम्बद्ध निकायहरूले कागजात पेश गरेको सर्वोच्च स्रोतले रातो पार्टीलाई जानकारी दिएको छ भन्ने कुरा आयो। यो सँगै रातो पार्टी पनि सकियो। सरापेले सरापे जस्तो छ, बिहान बिहान घाँटी खसखस गरिसक्यो हेर्नुहोस्।
कर छलीको आशंकामा बीवाईडी गाडी आयातकर्तामाथि अनुसन्धान, बजेट अघि ठूलो परिमाणमा गाडी भित्रुनु शङ्कास्पद। ल हेर्नु, यो देशमा व्यापार गरेर खाने स्थिति छैन कि आयातै बन्द गरिदिनु पर्थ्यो। बजेट अगाडि गाडी 900वटा गाडी मगायो भनेर लहर छापा हानेको छ। यस्तो ताल छ हेर्नु देशको, गरी खाँदैन, एउटा घरानाले अर्को घरानालाई सक्न लाग्छ। यो देशको प्रभाव कुरा गरी साध्य छैन। भारतमा विषाक्त मदिरा पिउँदा 34 जनाको ज्यान गयो, 100 भन्दा बढी अस्पताल भर्ना भन्ने कुरा हाम्रो पूर्वका फेकेले बुझ्नुपर्ने छ। हेर्नुहोस्, सुन्दैनन्, धेरै रौसी नखाऊ भन्यो भने तिमीले भनेर हुन्छ भन्छन्। गाह्रो छ हेर्नुहोस्, भारतमा मान्छे 34 जना चैट भएछन्। एक दिनपछि आज फेरि घट्यो नेप्से, कारोबार रकम भने बढ्यो भनिएको छ। हिजो कारोबारलाई आधार मानेर एक दिन सम्हालिन खोजेको बजार भोलिपल्ट चिरिप्प। 16 लाख पर्यटक ल्याउने घोषणा असम्भव होइन, तर सम्भव पनि त्यति सजिलै छैन भनेर भीमप्रसाद पन्त रहेछन्। यी कुन चाहिँ पन्त हुन् थाहा छैन। सुरुमै करको भारी बोकाएर व्यवसाय सुस्त बनाउनुभन्दा बढी पर्यटक ल्याएर दिगो लाभ लिनेमा सरकार लाग्नुपर्छ। जिन्दगी यहाँ सुन्छ, पर्यटकलाई नि भ्याट ठोको, अब उता हवाई टिकटमा नि भ्याट ठोको जिन्दगीमा, अनि हुन्छ। यिनलाई सबलाई कर चाहिन्छ, कुन दिन यिनका मुखा मुखा कर हान्नुपर्छ नि, बल्ल थाहा हुन्छ। बडेमानको त्यो घरमा त्यो बाउसाको बिँडो राख्ने अनि लु कर खायो भने भोट माग्न आउँदाखेरि दाँत बजाउने, त्यसपछि बल्ल हुन्छ। काङ्ग्रेस 2084 सालसम्म प्रतिपक्षमा रहनेछ भनेर थापाले भन्नुभएको छ। उहाँ चाहिँ महामन्त्री गगन कुमार थापा हो, भनेपछि सरकारमा जाने तयारी रहेछ। ठ्याक्कै उल्टो बुझ्छौँ नि हामी। यो थियो अभियान दैनिकका कुरा। कारोबारतिर लाग्छु। दुग्ध किसानको आन्दोलन फिर्ता भयो, पैसा 1 अर्ब रुपियाँ पैसा छुट्याएछ भन्ने कुरा आएको छ। यो कुरा पनि कारोबार दैनिकले लेखेको छ। 3 करोडसम्मका योजना प्रदेश र स्थानीयले नै कार्यान्वयन गर्ने, 77 करोड 24 लाख 46 हजार 858 बचत रकम सहकारी पीडितलाई फिर्ता भनेर प्रधानमन्त्री हिजो भनेका कुराहरू, यी दुईवटा कुराहरूलाई कारोबारले पनि जोड दिएको छ। टिकापुर घटनाका दोषीलाई कारवाही हुन्छ भनेर हिजो प्रधानमन्त्रीले भन्नुभएको छ भने निर्माण व्यवसायीलाई भुक्तानीमा समस्या छैन भन्नुभएको छ। राष्ट्र ब्याङ्कमा भएको जनता पैसा देखेर होला तिमीलाई रासो उठाउ चोरा खन्ती भनेर कसले भनिदिने हेर्नुहोस् है। भन्ने मान्छे अघि है होइन अघि भन्नुपर्छ नि अघि। अब जाउँ नयाँ पत्रिका दैनिकतिर हेर्नुहोस्, शीर्षक मात्रै पढेर हिँड्नुपर्ने भयो। 7:44 भएको छ। सरकारी भ्रमणै सकियो, 5 वर्षमा 9 अर्ब 37 करोड ल पैसा चोरा खन्तीले खाए। कुन कुन मन्त्रालयले कति कति खाए भनेर गृह मन्त्रालय, अर्थ मन्त्रालयदेखि अन्तिममा उपराष्ट्रपतिको कार्यालयसम्मले सरकारी पैसो विदेश भ्रमणमा सके भन्ने कुरो आयो। हेर्नुहोस्, गन्तव्यमै नपुगी भत्ता पचाउने प्रवृत्ति पनि छ, परिणाम चाहिँ उही सुन्न बाबाजी भनेर भनिएको छ। पूर्णचन्द्र भट्टराई पूर्व सचिवले भन्नुभयो भने भ्रमण खर्च दुरुपयोग हुने सम्भावना न्यून छ भनिएको छ। फेरि विनोद प्रकाश सिंह महालेखा नियन्त्रकलाई उनले त सम्हाल्नै पर्यो भन्नै पर्यो हेर्नुहोस्, किनभने जागिर खाछ। 11 देशमा राजदूत बाँडफाँडमा 3 दलबीच सहमति भन्ने कुरा छ। भारत, अमेरिका, बेलायत, दक्षिण Korea, Saudi Arab, Qatar, Malaysia, Israel, Denmark, Spain, पोर्चुगलको राजदूत पठाउने भनियो। 8वटा एमालेलाई, 2टा रासोपालाई र एउटा माओवादीलाई भनिएको छ। भागभण्डामा रमाए बहुमान पनि भन्ने समाचार कहिले पढ्नु पाएँ? कान्तिपुरमा छ होला पक्का पनि, त्यो कान्तिपुर पढ्नुपर्छ। कमजोरी सुधार्ने प्रधानमन्त्रीको प्रतिबद्धता रहेछ हिजो अर्थ संसदमै भनेको कुरा भने योगमय जीवनमा जोड दिनुहोस् भनेर सम्पादकीय छ। यो एक दिवस रहेछ क्या हिजो आज। यो कुरो पनि नागरिक दैनिकमा पढियो। संसदमा प्रधानमन्त्री वक्ता, कुर्सी छन् मात्रै श्रोता भनेर हिजो संसदमा भएको रमिता कान्तिपुरले लेख्यो। सार्वजनिक ऋण 24 खर्ब नागेको कुरा पनि कान्तिपुरले लेखेको छ। गाह्रो पारो हो, गाह्रो पारो। कसले बिहान बिहान पर्फ्युम हानेछ भने वरिपरि यो पर्फ्युम हानेपछि मलाई फेरि आइहाल्छ चिरिप्प। वैदेशिक लगानीकर्ता प्रतिको विश्वासमा पतञ्जलीले पुर्याएको क्षति भनेर यो सम्पादकीय आएको छ। हेर्नुहोस्, अब पतञ्जलीतिर लागेछ, पैसो कति चाहिने हो त्यहाँ, कुरो मिल्यो भने यो पनि बिस्तारै रोकिन्छ। भ्रमरको आँखी झ्यालबाट चिच्याउँदा जलविद्युत विकासले भनेर जलविद्युत जहाँ तैँ बनाएर पहाडको पानीको बहाव चाहिँ परिवर्तन भयो भन्ने कुराहरू पनि लेख आएछ। यो लेख लेख्नेको नाम चाहिँ को हो भनेर बुझिरहनु पर्यो। मोती रिजाल, मोती रिजाल लेख लेखेको छन्। अब जलविद्युत बनेर पहाडको पानीको बहाव बिग्रियो भनेर। अध्ययन बिनै 2 अर्बको आर्थिक त्रिभुज परियोजना भनियो। अब जे मन लाग्छ त्यही लेखिदिए भइगयो। यो पनि अर्थवाणिज्यमा छ। दुध किसानलाई 1 अर्ब दिने आश्वासनमा रोकियो आन्दोलन भनेर 1 अर्ब पैसा दिने भएछ, जनताले आन्दोलन फिर्ता लिए। रुग्ण विराटनगर जुट मिल पुनः सञ्चालनको तयारी, यो जहिलेसुकै भन्ने हो, भत्ता पचाउने हो, पैसा सरकारी सक्ने हो भन्ने कुरो पनि हामीले भन्छौँ। हेर्नुहोस्, दिनमै हजारौँ पर्यटक पुग्छन्, निषिद्ध दरबार भनिएको छ। कहाँ हो यो? चीनको राजधानी बेजिङ स्थित भन्ने कुरो आयो, यो पनि हामीले पढियो। अब लागौँ माओवादी सत्तामै मस्त, सङ्गठन अस्तव्यस्त भनेर अब माओवादीले आफ्नो सङ्गठनको विषयमा चर्चा आजै फुट्न लाग्यो क्या हो। जिमीलाई मलेसियाबाट ल्याउने कोसिस जारी छ भनेर भगवान्ले मुसुक्क हाँसेर दारी चुसुक्क पालेर चितवनमा पछाडिपट्टि रुखको छायामा बसेर फोटो खिचेको कुरो सहित यो कान्तिपुरले भित्री पृष्ठमा लेख्यो। स्लोभेनियासँग सर्बियाको रोमाञ्चक बराबरी भनिएको छ। यो खेलकुद पृष्ठको युरो कप हो भने एम्बापेले नखेले नेदरल्यान्ड्सलाई राहत हुन्छ भनेर पनि भनिएको छ। यो सँगै कान्तिपुर दैनिक आजलाई सरस्वती पढेर भ्याइयो।
अब जाउँ बीच पार्टीतर्फ। के भन्छ भन्दा नेपालको सार्वजनिक ऋण 5 वर्षमा दोब्बरले वृद्धि भन्ने कुरा छ। शीर्षकबाटै सबै कुरा थाहा पाइन्छ। हेर्नुहोस्, दोहोरो अङ्कले घट्यो बजार, बजार सम्हालिन नसक्नुको प्रमुख कारण नीतिगत अन्यल हो भनेर बीच पार्टीले लेखेको छ। कुरो त सठिक हो, के गर्ने हो, घाटो लागिछ। संसदमा पनि उठ्यो प्रश्न धितोपत्र बोर्डबारे, धितोपत्र बोर्ड कि ढिलोपत्र बोर्ड, यही बाहेक जिन्दगी यिनले 3 वर्षमा बोलेकै छैनन् केही, खालि ढिलोपत्र बोर्ड बाहेक केही भन्दैनन्, गतिलो कुरो भन्नु छैन। हिजो संसदमा माइक भेटाएको थिएँ, ढिलोपत्र बोर्ड भन्न भ्याएछ। यी पनि गतिला मान्छे होइनन्, यिनको नाम हो हरि। 11 महिनामा 10 अर्बले बढ्यो वैदेशिक लगानी, जेठ महिनामा मात्रै 3 अर्ब भनेर वैदेशिक लगानी जेठ महिनामा 10 अर्बले बढेछ भनेर यो खबर बीच पार्टीले लेखेको छ। अब जाउँ यो कहाँ जाउँ भन्दा क्लिक बुटोलको डेटा कम्प्लेक्समा आगलागी भयो भन्ने कुरा हामीले अघि पनि पढ्यौँ। सुन तस्करीको भुक्तानीमा पेबल कनेक्सन, पक्राउ परेका तिमल सिन्हा शिवसी सहकारीका अध्यक्ष। ल हेर्नुहोस्, सहकारीको पैसो पेवे नेपाल यो दुनियाँ खोलेर सबै पैसा ठगी गरेर सुन तस्करी, यिनलाई त करेन्ट लाएर चिरिप्प ठाउँमै करेन्ट आउनु पर्ने, यिनीहरूलाई बल्ल ठिक हुन्छ। त्यसपछि जिन्दगीभरि करेन्टबाट शोषित पीडित हुन्थे। आफ्नै घोषणाबाट पछाडि फर्किँदैछ अर्थ मन्त्रालय, असारमा रकमान्तर खुला गर्ने तयारी भन्ने विषयमा अब असारमा लगेर रकमान्तर गरेर कहाँ कहाँ लाने यो पैसो भन्ने कुरो पनि क्लिक पाण्डुले लेख्यो। चार्जर सेयर नगर्ने इभी विक्रेतालाई सहुलियत नदिने प्राधिकरणको तयारी भनिएको छ। यो पनि क्लिक पाण्डुमा हो। संस्थागत सुशासन र नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति भन्ने विषय भुवन दाहाल, लु भुवन दाहाल ब्याङ्करको कुरा आएर छ। हामी कल्पना गरौँ त देशको लागि केही गरौँ भन्ने सोच भएको कुनै क्षेत्रको एउटा लब्ध प्रतिष्ठित स्वाभिमानी व्यक्तिलाई कति पीडा होला। नियुक्तिका लागि नेताका घर धाउनु पर्दा लोकसेवा आयोगलाई नै यस्तो नियुक्तिको जिम्मा दिने हो भने यो रोगलाई धेरै हदसम्म ठिक गर्न सकिन्छ भनेर भन्नुभएको छ। आफ्ना पनि नियुक्ति नभएका पीडा डाक्टर साहब होला जस्तो लाग्छ, उहाँले पोख्नु भएछ। हेर्नुहोस्, भुवन दाहाल उहाँ जिन्दगीमा पोजिटिभ भएको नभएका मान्छे, ज्योति दाहाल र भुवन दाहाल भन्छन् जिन्दगीमा मान्छेले। पहुँचवाला मन्त्रीको पाकेट क्षेत्रबाट सरियो बजेट, 1 लाखे बजेटमा रमाउँदै सङ्घीय सरकार भनेर यो कुरो पनि पढियो। स्वास्थ्य संस्थाद्वारा कानुन विपरीत लिजमा जग्गा करोडौँ रकम उठाउन बाँकी रहेछ। ल हेर, यो समाचार जहाँ चाहिँ नेगेटिभ बाँकी समाचार बजार बढ्न परेको जनतालाई के भयो यस्तो समाचार, पोजिटिभ समाचार एउटो पढ्न पाइन्न, यस्तो ताल छ हेर्नु समाचारको। अभिकर्ताबाट नेपाल लाइफ सर्वोत्कृष्ट भएको हो Umapati Pokharel, sales head Nepal life भनेर उमापति पोखरेल, नाम पनि कस्तो रहेछ उमापति। ल यो पनि पढियो। 25 वर्षीय शिक्षण पेसाबाट पछि बिमा अभिकर्ता बनेकी सञ्जिता रजौरेको सफल कथा भनेर सञ्जिता रजौरेको कुरो आएर छ। सिटिजन लाइफ लिडर्सको, हाम्रा कोही कोही सिटिजन लाइफ लिडर्स पनि छन् क्लब हाउसमा, सञ्जिता रजौरेको कुरा आएर चाहिँ हाम्रा रजौरेका कुराहरू सुन्न पाइए होइन। हेर्नुहोस्, यो बिमा पोस्टको समाचार थियो। मेरो लगानीतिर लागौँ, मेरो लगानी के भन्छ, आज लिस्टिङ गर्न भ्याएको छैन, शीर्षक मात्रै पढ्नु पर्यो। हेर्नुहोस्, ब्याजदर घटेपछि हाइड्रो पावरको वित्तीय खर्च घट्यो, त्यो चौथो त्रैमासमा वित्तीय विवरण सुधारिएर आउँदै भनेर हाइड्रो पावरको हिसाब किताब चाहिँ राम्रो।